nepalnews.com. News from Nepal as it happens.
आज मे 3 तारिक अर्थात् विश्व प्रेस स्वतन्त्रता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसर पारेर नेपाल पत्रकार महासंघले संविधान सभाको निर्वाचन मार्फत लोकतान्त्रिक संविधान, स्वतन्त्रताको रक्षा र श्रमजीवी पत्रकारको हितमा हाम्रो अभियान भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रमसहित यो दिवस मनाएको छ। यसै अवसरमा पत्रकार महासंघले आज बिहान राजधानी स्थित भ्रिकुटी मण्डपबाट प्रभात फेरीको पनि आयोजना गरेको थियो। प्रभात फेरीमा उपत्यकाका महासंघ शाखा तथा प्रतिष्ठान शाखाका साथै विभिन्न सञ्चार र पत्रकार सम्बद्ध सङ्घ संस्थाहरूको सहभागिता रहेको थियो। प्रभात फेरी रत्नपार्क स्थित शान्ति बाटिकामा पुगेर सभामा परिणत भएको थियो। यसैगरी दिवसको अवसरमा महासंघ जिल्ला शाखाहरूले पनि आआफ्नो जिल्लामा र्याली, अन्तर्क्रिया लगायतका कार्यक्रमहरू गरेका छन्। संयुक्त राष्ट्र सङ्घद्वारा मान्यता दिएपछि नेपालमा भने यो दिवस सन् 1997 देखि मनाउन थालिएको हो। सन् 1993मा अफ्रिकी मुलुक नामिबियामा भएको पत्रकारहरूको आन्दोलनको निर्णय अनुसार सन् 1994देखि मे 3 तारिकका दिन विश्वभर यो दिवस मनाउन थालिएको हो। यस वर्षको विश्व प्रेस स्वतन्त्रता दिवसको नारा बोल्नेको सुरक्षा, सम्पूर्ण सञ्चार माध्यममा अभिव्यक्ति स्वतन्त्रताको सुरक्षा भन्ने रहेको छ। दिवसको अवसर पारेर नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाले लोकतान्त्रिक पद्धतिमा मात्रै प्रेसको स्वतन्त्र अस्तित्व कायम रहने बताउनु भएको छ। यसैबीच विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा नेपाल पत्रकार महासंघले तनहुँका विश्वबन्धु भण्डारी, रूपन्देहीका बाबुराम भट्टराई र काठमाडौँका तेज प्रकाश पण्डितलाई प्रेस स्वतन्त्रता सेनानीले सम्मान गर्ने भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवस मनाइएको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.